मान्छे हेर ज्यान कस्तो कसिलो हुने छैन तिमीलाई केही असिलो फुल माया मना भोला ज्यान हेर कसिलो।
हे सीमित गरौँ दोहोरी खेल, यो उमेरमा नबेसौ झमेला, फुल माया दोहोरी खेल।
बरु दुई दिन जेलभित्रै गई जान्छु न्युन खोजा उठाएरै लैजान्छु फुल माया मना भोला जेलभित्रै गई जान्छु।
तिमी आफै पर्लाउने रुन नाग्न पाइन्न छ हेर कानुन, फुल माया भोला पर्लाउने रुन नाग्न पाइन्न छ हेर कानुन, फुल माया भोला।
खासै काटौँ खोली
वरिष्ठ समाजसेवी, कानुन व्यवसायी, संस्कृतिकर्मी, संस्कृतिलाई अत्यन्तै माया गर्ने कलाकार देव गुरुङको यो पुर्खैदेखि चलिआएको, उहाँको बाबुबाजेदेखि गाउँदै आएको यो अति ठेट मौलिक गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्राणीमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। नेपालीहरूको महान पर्व दसैँ तिहार पछि सबभन्दा पहिला छायाङ्कन गरिएको यो कार्यक्रम हो। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बस्टन लोक सुशीली समूह, मेनकेसी मोहन खतिवडा, त्यसै गरी आराध्य मालिस तेल, युनियन एजुकेसन लगायत हामीलाई माया गर्ने सबैलाई धेरै धेरै धन्यवाद। देव गुरुङ हङकङमा बस्नुहुन्छ, उहाँले अति राम्रो दोहोरी गाउनुहुन्छ। सायद उहाँ कानुन व्यवसायी पेसा नभएको भएर प्रवासमा नगएको भए नेपालको कलाकारितामा उहाँको उचाइ लिने दुर्लभ हुन्थ्यो होला। उहाँले यति पुराना मौलिक ठेट गीतसँगै आउँदा प्रत्येक वर्ष दोहोरी गाउनुहुन्छ।
इन्द्रेणीको यो उचाइ आउनुमा उहाँको ठुलो योगदान छ र हङकङवासी सबैलाई हार्दिक हार्दिक सम्मान छ। यतिखेर रजनी खड्का आमा बिरामी भएर आउनु भएको छ, उहाँको आमाको स्वस्थ लाभको कामना। कृष्ण कणेल लगायत राजु थापा अनि हाम्रो पासाङ शेर्पा लगायत जति पनि हङकङमा हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक सम्मान छ। इन्द्रेणीलाई पल पल साथ दिने देवगुरुङ दाई साँच्चै इन्द्रेणीको अति महत्त्वपूर्ण अभिभावक हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज दायाँपट्टि देवगुरुङ दाई, बायाँ शिला आले, आफै बुझ्नुहोस् आजको माहौल हुन्छ कस्तो खाले। तपाईँहरूलाई मैले भनिसकेको छु। प्रविधिमा दीपक घिमिरे, त्यसै गरी क्यामेरामा भाइ नवीन सिगदेल र नारायण आचार्य मार्टिन, दिलीप खड्का र मिलन सापकोटा, टिका मन्जु लगायत हाम्रो लोकेश खुमन निगुर लगायत सबै हुनुहुन्छ। खड्क गन्धर्वजी, दिनेश रामदाम जुजु दाई अनि हाम्रो चन्द्र खड्का, अर्जुन पोखरेल र भाइ रूपक गिरी म्युजिसियनमा हुनुहुन्छ। आउनुहोस्। आज घनश्याम गौतम अनि रमेश परसाई, युवराज चौलागाई, अनिल श्रेष्ठ साथ दिँदै हुनुहुन्छ देवगुरुङ दाईलाई। हाम्रो शिला आले बहिनीलाई कृष्ण बजगाई, भूमिका बयक र पम्फा कणेल, प्रतिमा कणेल यहाँहरूले साथ दिँदै हुनुहुन्छ। हेर्नुहोस् अब आजको कार्यक्रम अगाडि बढ्छ। सबभन्दा पहिला आज हेर्नुहोस् कुमारी, भावना, बिन्दु, कोकिला यता हुनुहुन्छ। यता पनि त्यस्तै आज हाम्रो घनश्यामको आमा बुवा हजुरआमा सब आउनु भएको छ, यहाँलाई हार्दिक सम्मान। ब्रान्ड अन सुटिङ सटिङ सुटिङबाट हाम्रो भाइ सन्तोष बर्देवा आउनु भएको छ, उहाँले चिटिक्कका सुट बनाइदिनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। रामकुमार नेपालीको भान्जा भन्दा हाम्रो सबैको भान्जा पदम माझीदेखि यहाँ मैले जति पनि देखेको छु सबैजनालाई, यो भूपेन्द्र पराजुलीको सम्पूर्ण परिवार, यहाँ आमा बुवा सबैलाई हार्दिक सम्मान। हामीहरू खुसी हुन्छौँ आउँदाखेरि तपाईँ यतातिर युवा धेरै, उता गोमा चपाई, सबैजनालाई धन्यवाद छ आउनु भएको छ। अहिले देवगुरुङ दाईलाई इन्द्रेणीमा स्वागत गरेँ मैले। ल।
धन्यवाद मेरो भाइ। म सालमा एकचोटि अथवा समय अनुकूल पऱ्यो भने दुई तिनचोटि पनि नेपाल आउँछु, आउँदै गर्छु। यो इन्द्रेणीको प्राङ्गणमा आएर खुट्टा नटेकिकन, इन्द्रेणीको परिवारसँग भेटघाट नगरिकन मेरो नेपालको यात्रा सधैँ अधुरो अपुरो लाग्छ। तसर्थ मैले जसरी भए पनि, जुनसुकै हालतमा भए पनि एकचोटि इन्द्रेणीमा पुग्नै पर्छ भनेर म त्यो मान्यता राख्छु। अब हिजोसम्म तिहार थियो, तिहारको रमझम, देउसी भैलो, इन्द्रेणीको हाम्रो प्यारा भाइ बहिनीहरू पनि कतिपय भाइ बहिनीहरू आफ्नो गाउँमा जानुभयो होला, घरमा जानुभयो होला चाड मान्न। त्यसकारण चाहिँ उहाँहरू आउन सक्नु भएको छैन यहाँ। र फेरि पनि कृष्ण भाइले दाजु तपाईँ आउनुहोस् भइहाल्छ भन्नुभयो। आँटिलो मान्छे मेरो भाइ, है त्यही अनुसार म चाहिँ यहाँ आइपुगेँ। सो इन्द्रेणीमा आएर चाहिँ पाइलो टेकेर गएपछि मात्रै म नेपालमा गएर आएको भन्ने महसुस हुन्छ हङकङ पुगेपछि। र हिजो मात्रै अब तिहारको चाहिँ अन्तिम दिन थियो र त्यो तिहारमा जलाएको दीपहरू अहिले पनि जलिरहेको छ। यहाँ उपस्थित हुनुभएका, आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका र विभिन्न देश विदेशमा बस्नुभएका हाम्रा नेपालीहरूले हेर्नुहुनेछ र यहाँ आज उपस्थित हुनुभएका र भोलिको दिनमा यो गीतहरू युट्युब मार्फत हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई यो तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। यो तिहारले जसरी यो दियो बलेर अँध्यारोलाई चाहिँ उज्यालो पारिरहेको हुन्छ, त्यस्तै यहाँहरू सम्पूर्णको अनुहारमा सधैँ उज्यालो छाओस्, यहाँहरूको जीवनमा सधैँ उज्यालो छाओस्। रह्यो कुरा अघि भर्खरै मैले जुन गाएको गीत थियो, सायद त्यो गीतहरू चाहिँ मलाई लाग्छ गण्डकी प्रदेशमा मात्रै गाइन्छ, अरू प्रदेशतिर गाएको मैले सुनिन्न। हुन त म यो यति भनी क्षमता राख्ने मान्छे होइन, म पेसाले कानुन व्यवसायी हो, गीत सङ्गीत मेरो चाहिँ एउटा हबी मात्रै हो। तसर्थ यो गीतको बारेमा मैले व्याख्या गर्दाखेरि चाहिँ त्यति सान्दर्भिक नहोला। फेरि पनि एउटा हाम्रो यो जुन गीत मैले गाएको थियो त्यो विशेष गरी गण्डकी क्षेत्र, गण्डकी प्रदेशतिर गाउने गीतहरू हो। त्यो हाम्रो आमाहरू दिदीहरूको पुस्तासम्म गाइन्थ्यो र यो गीत अहिले कहीँ पनि कसैले पनि गाउँदैन र तपाईँहरूले सुन्नु भएको पनि छैन होला। तसर्थ मैले चाहिँ यो गीतलाई यसरी नै पहिले एउटा भाका थियो, यस्तो गीत गाउँथ्यो भन्ने एउटा कोसेली स्वरूप तपाईँहरू समक्ष पस्किएको हो। यो झन्डै यो त म्याग्दी बागलुङतिर गाउने यानीमाया भाका जस्तो उस्तो उस्तो लाग्छ। यसलाई धेरै प्रशिक्षण लिनुपर्छ यो गीत गाउनलाई। तसर्थ चाहिँ जुन पहिले पहिले हाम्रो बुवा आमाहरू बाज्यू बज्यूहरूले चाहिँ भन्थ्यो नि दोहोरी चाहिँ 7 दिन 7 रातसम्म गाउँछ भने यही गीत हो, 7 दिनसम्म 7 रातसम्म गाउने गीत। त मैले त अलिकति एउटा झल्को मात्रै दिएँ, ट्रेलरमा दिएको थियो दुईवटा टुक्का गाएर। सो आजकलको गीतहरू 1 मिनटमै सकिन्छ एउटा गीतको टुक्का, तसर्थ 20 मिनटमा सबै दोहोरी चाहिँ सकिन्छ। तर त्यसरी चाहिँ गाउँदाखेरि 7 दिन 7 रातसम्म चाहिँ कसैले पनि गाउन सकिन्न। त्यसकारण चाहिँ मैले हाम्रो पुरानो बुवा आमा जिजु बाजेहरूको सम्झना स्वरूप पनि मैले यो गीत गाएको हो। र अहिलेको नयाँ पुस्ताहरूलाई पनि यो यस्तो खाले गीत पनि गाउँदो रहेछ गण्डकी प्रदेशमा भन्ने चाहिँ एउटा जानकारी गराउनको लागि मैले यो गाएको थिएँ। गीतको बोल थियो घाँसै काटौँ खोलीको दोबाना हाँसी खेली बिताउन जेवाना भन्ने थियो। भन्दाखेरि सजिलो हुन्छ, बट त्यसलाई गाउँदाखेरि निकै नै लामो सास तानेर मिहिनेत गर्नुपर्छ। र अर्को टुक्का थियो जे लेखेछ त्यही हुन्छ कर्ममा, जापन गए नि पुगिन्छ बर्मामा भन्ने थियो। गीतको शब्द टुक्का त्यो थियो, बट गाउँदाखेरि सायद तपाईँहरूले चाहिँ I don't know कतिको बुझ्नुभयो। एनिवे त्यसको लागि तपाईँले धेरै धारणा गरेर सुनिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। पोखरा जन्मिएका देव गुरुङ साँच्चै हङकङमा सर्वाधिक प्रिय, सबैको प्यारो हुनुहुन्छ, सबैलाई साथ दिनुहुन्छ। इन्द्रेणी टिमै लानुभयो उहाँहरूको टिमले हङकङवासी सबैलाई म पुनः हार्दिक सम्मान गरेँ। सधैँ माया गर्नुहुन्छ, हरेक सुख दुःखमा अर्थबुद्धि पनि दिनुहुन्छ, हरेक यसरी जानु यस्तो गर्नु भनेर दुःखमा। दाईलाई दाईको जिन्दगी स्वास्थ्य होस् सधैँ। भाउजूको ठुलो हात छ दाई यो ठाउँमा पुग्नमा। मैले भाउजूलाई यहीँबाट मिस गरिराखेको छु। भाउजू छोरी सपरिवारलाई।
Thank you भाइ, thank you, thank you, के भन्ने, thank you भाइ, thank you so much.
Shila आले जसले नेपाली लोकदोहोरीको क्षेत्रमा एउटा धेरै अग्लो उचाइ लिइसक्नु भएको छ, उहाँलाई हार्दिक सम्मान गर्दै अहिले उहाँको पनि तिहार थिएन, नत्र अस्ति हामी टीका लगाइहाल्थ्यौँ।
सधैँभरि सम्झिनी खालेको हाँसै मिठो यो शिलालेको भुला माया मना भोला, सम्झिनी खालेको हाँसै मिठो यो शिलालेको भुला माया मना भोला, सम्झिनी खालेको हाँसै मिठो यो शिलालेको फुल माया मना भोला, फुल माया मना भोला।
हे टाढैबाट रहेछ थुक्ने हिल्ने के गरौँ त बाँड्नलाई नमिल्ने फुल मायामा रहेछ थुक्ने हिल्ने के गरौँ त बाँड्नलाई नमिल्ने फुल मायामा नभुला। रहेछ थुक्ने हिल्ने के गरौँ त बाँड्नलाई नमिल्ने फुल मायामा नभुला, ए फुल मायामा नभुला।
बल्ल बल्ल भेट भएको दिन कुम जोडेर बसौँ न एकछिन फुल माया मना भोला, भेट भएको दिन कुम जोडेर बसौँ न एकछिन फुल माया मना भोला, भेट भएको दिन कुम जोडेर बसौँ न एकछिन फुल माया मना भोला, फुल माया मना भोला।
भन्दा मेरो मन रुन्न र बाँकी जीवन बसे नि हुन्न र फुल मायामा नभुल। मेरो मन रुन्न र बाँकी जीवन बसे नि हुन्न र फुल मायामा नभुल। मेरो मन रुन्न र बाँकी जीवन बसे नि हुन्न र फुल मायामा नभुल, फुल मायामा नभुल।
बस्न पाइन्न सँगसँगै भएरै चित्त बुझाउ दोहोरी गाएरै फुल माया मना भोला। सँगसँगै भएरै चित्त बुझाउ दोहोरी गाएरै फुल माया मना भोला। सँगसँगै भएरै चित्त बुझाउ दोहोरी गाएरै फुल माया मना भोला, फुल माया मना भोला।
हे उसो भए म नजर लाउँदैन, त्यसो भए छेउ आउन पाउँदैन, फुल मायामा नभुल। म नजर लाउँदैन, त्यसो भए छेउ आउन पाउँदैन, फुल मायामा नभुल। म नजर लाउँदैन, त्यसो भए छेउ आउन पाउँदैन, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
शिला तिमीले यो कस्तो धाग लाग्छ भुपु माया त्यहाँ आउन हक लाग्छ फुल माया मना भोला। यो कस्तो धाग लाग्छ भुपु माया त्यहाँ आउन हक लाग्छ फुल माया मना भोला। यो धाग लाग्छ भुपु माया मेरो त हक लाग्छ फुल माया मना भोला, फुल माया मना भोला।
हे हुने कुरा तिमीले गर भुपु भन्ने प्रमाणै के छ र फुल मायामा नभुल। तिमीले गर भुपु भन्ने प्रमाणै के छ र फुल मायामा नभुल। तिमीले गर भुपु भन्ने प्रमाणै के छ र फुल मायामा नभुल, फुल मायामा नभुल।
तिमी मेरो उही भुपु भएको मेट्या छैन गालामा मै खाएको फुल माया मना भोला। उही भुपु भएको मेट्या छैन गालामा मै खाएको फुल माया मना भोला। उही भुपु भएको मेट्या छैन गालामा मै खाएको फुल माया मना भोला, फुल माया मना भोला।
हे हेर्छन् गीता छोरा र छोरी मान्छे राम्रो नबोल फोहोरी फुल मायामा नभुल। छोरा छोरी मान्छे राम्रो नबोल फोहोरी फुल मायामा नभुल। छोरा र छोरी मान्छे राम्रो नबोल फोहोरी फुल मायामा नभुल, फुल मायामा नभुल।
म पनि त कालाटो छु र भनिदिन्छु जे भएको त्यही कुरा फुल माया माना भोला, बाटो छोरा भनिदिन्छु, जे भएको त्यही कुरा फुल माया माना भोला, बाटो छोरा भनिदिन्छु, जे भएको त्यही कुरा फुल माया माना भोला, फुल माया माना भोला।
हे कानुनको मान है डगर, मुद्दा हाल्छु तिमीले नि होस गर, फुल माया माना भोला, मान है डगर, मुद्दा हाल्छु तिमीले नि होस गर, फुल माया माना भोला, मान है डगर, मुद्दा हाल्छु तिमीले नि होस गर, फुल माया माना भोला, फुल माया माना भोला।
हे डराउँदिन तिमी सँगसिला, के सोच्या छौ म आफै हो किला, फुल माया माना भोला, तिमी सँगसिला के सोच्या छौ म आफै हो किला, फुल माया माना भोला, सोच्या छौ शिला आफै हो किला, फुल माया माना भोला, फुल माया माना भोला।
हे मुठी मानी सब ठेला आएको छ, वकिल होइनौ बक्सर झैलाको छ, फुल माया माना भोला, सब ठेला आएको छ, वकिल होइनौ बक्सर झैलाको छ, फुल माया माना भोला, सब ठेला आएको छ, वकिल होइन बक्सर झैलाको छ, फुल माया माना भोला, फुल माया माना भोला।
तिमीलाई मैले पहिला नि भन्या छु, जादु टुना मुना नि जान्या छु, फुल माया माना भोला, पहिला नि भन्या छु, जादु टुना मुना नि जान्या छु, फुल माया माना भोला, पहिला नि भन्या छु, जादु टुना मुना नि जान्या छु, फुल माया माना भोला, फुल माया माना भोला।
हे मौखिक कुरा भनेर हुँदैन, जादु टोना अहिले त छुँदैन, फुल माया माना भोला, भनेर हुँदैन, जादु टोना अहिले त छुँदैन, फुल माया माना भोला, भनेर हुँदैन, जादु टोना अहिले त छुँदैन, फुल माया माना भोला, फुल माया माना भोला।
जादु टुना मुना लाउला बौलाएर हिँडेसी चाल पाउला, फुल माया माना भोला, मुना लाउला बौलाएर हिँडेसी चाल पाउला, फुल माया माना भोला, मुनी लाउला बौलाएर हिँडेसी चाल पाउला, फुल माया माना भोला, फुल माया माना भोला।
हे डराउँदिन माया
पूजा गर्छु जुन र घाम गर्दिन म भो त्यस्तो पाप काम, फुल माया मना भोला। जुन र घाम भो गर्दिन त्यो त्यस्तो पाप काम, फुल माया मना भोला। जुन र घाम म गर्दिन त्यो त्यस्तो पाप काम, फुल माया मना भोला, फुल माया मना भोला।
हे सकेनौ नि अगाडि सर्न, सिधै भन सक्दिन आँट गर्न, फुल माया मना भोला। अगाडि सर्न सिधै भन सक्दिन आँट गर्न, फुल माया मना भोला। अगाडि सर्न सिधै भन सक्दिन आँट गर्न, फुल माया मना भोला, ए फुल माया मना भोला।
हे सक्छु मैले जे पनि गर्न, शिला तिम्रो सक्दिन मन मार्न, फुल माया मना भोला। जे पनि गर्न शिला तिम्रो सक्दिन मन मार्न, फुल माया मना भोला। जे पनि गर्न शिला तिम्रो सक्दिन मन मार्न, फुल माया मना भोला, फुल माया मना भोला।
हे बोलिसक्यौ यो मन जलाएर मर्यो मन आउँदैन पलाएर, फुल माया मना भोला। यो मन जलाएर मन मर्यो आउँदैन पलाएर, फुल माया मना भोला। यो मन जलाएर मन मर्यो आउँदैन पलाएर, फुल माया मना भोला, ए फुल माया मना भोला।
तिम्रो पनि भइरहेछ घर, अब तिमीले यो कुरा नगर, फुल माया मना भोला। भइरहेछ घर, अब तिमीले यो कुरा नगर, फुल माया मना भोला। भइरहेछ घर, अब तिमीले यो कुरा नगर, फुल माया मना भोला, फुल माया मना भोला।
हे आजसम्म छेउछाउमा थिएनौ, भुपु भन्यौ दर्जा चाहिँ दिएनौ, फुल माया मना भोला। छेउछाउमा थिएनौ, भुपु भन्यौ दर्जा चाहिँ दिएनौ, फुल माया मना भोला। छेउछाउमा थिएनौ, भुपु भन्यौ दर्जा चाहिँ दिएनौ, फुल माया मना भोला, फुल माया मना भोला।
यस्तै छ यो दुनियाँ संसार, कान्छी बुढी बन्नलाई मन छ र फुल माया मना भोला। दुनियाँ संसार कान्छी बुढी बन्नलाई मन छ र फुल माया मना भोला। दुनियाँ संसार कान्छी बुढी बन्नलाई मन छ र फुल माया मना भोला, फुल माया मना भोला।
हे उ बेलामा
देवी देउता देउराली भकौला तिमीलाई सधैँ काखैमा राखौला फुल माया माना भोला। देउराली भकौला तिमीलाई सधैँ काखैमा राखौला फुल माया माना भोला। देउराली भकौला तिमीलाई सधैँ काखैमा राखौला फुल माया माना भोला, फुल माया माना भोला।
हे काखमा राख्ने के यस्तो खेला हो, तिमीलाई लौरी चाहिने बेला भो फुल माया नभुला। के यस्तो खेला हो, तिमीलाई लौरी चाहिने बेला भो फुल माया नभुला। के यस्तो खेला हो, तिमीलाई लौरी चाहिने बेला भो फुल माया नभुला, फुल माया नभुला।
मान्छे हेर ज्यान कस्तो कसिलो हुने छैन तिमीलाई केही असिलो फुल माया माना भोला। ज्यान हेर कसिलो हुने छैन तिमीलाई केही असिलो फुल माया माना भोला। ज्यान कस्तो कसिलो हुने छैन तिमीलाई केही असिलो फुल माया माना भोला, फुल माया माना भोला।
हे सीमित गरौँ दोहोरी खेला, यो उमेरमा नबेसौ झमेला, फुल माया नभुला। दोहोरी खेला, यो उमेरमा नबेसौ झमेला, फुल माया नभुला। दोहोरी खेला, यो उमेरमा नबेसौ झमेला, फुल माया नभुला, फुल माया नभुला।
के सोचेछ गाइन्छ नाचिन्छ मलाई टेक्दा ढुङ्गा त भाँचिन्छ फुल माया माना भोला। गाइन्छ नाचिन्छ मैले टेक्दा ढुङ्गा त भाँचिन्छ फुल माया माना भोला। गाइन्छ नाचिन्छ मैले टेक्दा ढुङ्गा त भाँचिन्छ फुल माया माना भोला, फुल माया माना भोला।
हे भाँच्छ ढुङ्गा नबोल बेसी, 90 किला मान्छेले टेकेसी, फुल माया नभुला। नबोल बेसी, 90 किला मान्छेले टेकेसी, फुल माया नभुला। नबोल बेसी, 90 किला मान्छेले टेकेसी, फुल माया नभुला, फुल माया नभुला।
भरे मलाई लाग्दैन निन्द्रा नि दशा लाएर आछु म इन्द्रेणी फुल माया माना भोला। लाग्दैन निन्द्रा नि दशा लाएर आछु म इन्द्रेणी फुल माया माना भोला। लाग्दैन निन्द्रा नि दशा लाएर आछु म इन्द्रेणी फुल माया माना भोला, फुल माया माना भोला।
हे अझ मैले भनी
कुरा यो मनमा खेलेछ शिला तिमीले पेलेकै पेलेछ फुल माया मना भोला। यो मनमा खेलेछ शिला तिमीले पेलेकै पेलेछ फुल माया मना भोला। खेलेछ शिला तिमीले पेलेको पेलेछ फुल माया मना भोला, फुल माया मना भोला।
हे नामै दोहोरी यसरी खेल्ने हो, जसले सक्छ उसैले पेल्ने हो। फुल मायामा नभुल, यसरी खेल्ने हो, जसले सक्छ उसैले पेल्ने हो। फुल मायामा नभुल, यसरी खेल्ने हो, जसले सक्छ उसैले पेल्ने हो। फुल मायामा नभुल, फुल मायामा नभुल।
साँच्चै जोरी खोज्ने हो मैसँग, पछि गुहार नमाग कोहीसँग फुल माया मना भोला। खेल्ने हो मैसँग पछि गुहार नमाग कोहीसँग फुल माया मना भोला। खेल्ने हो मैसँग पछि गुहार नमाग कोहीसँग फुल माया मना भोला, फुल माया मना भोला।
हे कसैले नि गुहार लाउँदैन, त्यतै बस छुन चाहिँ पाउँदैन। फुल मायामा नभुल, गुहार लाउँदैन, त्यतै बस छुन चाहिँ पाउँदैन। फुल मायामा नभुल, गुहार लाउँदैन, त्यतै बस छुन चाहिँ पाउँदैन। फुल मायामा नभुल, फुल मायामा नभुल।
बरु दुई दिन जेलभित्रै गई जान्छु, न्युन खोज उठाएरै लैजान्छु फुल माया मना भोला। जेलभित्रै गई जान्छु, न्युन खोज उठाएर लैजान्छु फुल माया मना भोला। जेलभित्रै गई जान्छु, न्युन खोज उठाएर लैजान्छु फुल माया मना भोला, फुल माया मना भोला।
हे तिमी आफै पर्लाउने रुन, नाग्न पाइन्न छोहेर कानुन। फुल मायामा नभुल, पर्लाउने रुन, नाग्न पाइन्न छोहेर कानुन। फुल मायामा नभुल, पर्लाउने रुन, नाग्न पाइन्न छोहेर कानुन। फुल मायामा नभुल, फुल मायामा नभुल।
सुन्दिन म तिम्रो त्यो कुरालाई, रिस उठ्या छ गुरुङको छोरालाई फुल माया मना भोला। तिम्रो त्यो कुरालाई रिस उठ्या छ गुरुङको छोरालाई फुल माया मना भोला। तिम्रो त्यो कुरालाई रिस उठ्या छ गुरुङको छोरालाई फुल माया मना भोला, फुल माया मना भोला।
हे त्यहीँ छ बुढी मान
अब मलाई रिस उठ्यो अति, मैले अब हेर्दैन श्रीमती, फुल माया माना भोला। रिस उठ्यो अति, अब मैले हेर्दैन श्रीमती, फुल माया माना भोला। रिस उठ्यो अति, अब मैले हेर्दैन श्रीमती, फुल माया माना भोला, फुल माया माना भोला।
हे रहर छडा लौरो नै खानलाई आज घरमा पाउँदैनौ जानलाई, फुल मायामा नभुल। लौरो नै खानलाई आज घरमा पाउँदैनौ जानलाई, फुल मायामा नभुल। लौरो नै खानलाई आज घरमा पाउँदैनौ जानलाई, फुल मायामा नभुल, फुल मायामा नभुल।
यो जन अब सुरो नै भइदिउँला, खानु परे खुकुरी खाइदिउँला, फुल माया माना भोला। सुसरी भइदिउँला, खानु परे खुकुरी खाइदिउँला, फुल माया माना भोला। सुसरी खाइदिउँला, खानु परे खुकुरी खाइदिउँला, फुल माया माना भोला, फुल माया माना भोला।
हे उसो भए मन गर दारो, खान्छौ खान्छौ खुकुरी बञ्चरो, फुल मायामा नभुल। मन गर दारो, खान्छौ खान्छौ खुकुरी बञ्चरो, फुल मायामा नभुल। मन गर दारो, खान्छौ खान्छौ खुकुरी बञ्चरो, फुल मायामा नभुल, फुल मायामा नभुल।
मेरो जना हेर न कतिलो, अहिलेसम्म कोही छैन टिलो, फुल माया माना भोला। हेर न कतिलो निस्क्या छैन कोही त्यस्तो आटिलो, फुल माया माना भोला। हेर न कतिलो निस्क्या छैन कोही त्यस्तो आटिलो, फुल माया माना भोला, फुल माया माना भोला।
हे आँट भनेर फुर्किन्छौ किन, कार्तिक महिना आइसक्यो पसिना, फुल मायामा नभुल। फुर्किन्छौ किन, कार्तिक महिना आइसक्यो पसिना, फुल मायामा नभुल। फुर्किन्छौ किन, कार्तिक महिना आइसक्यो पसिना, फुल मायामा नभुल, फुल मायामा नभुल।
भनै गाह्रो खोइ किन किन तिमीलाई देखि आएको हो पसिना, फुल माया माना भोला। खोइ किन किन तिमीलाई देखि आएको हो पसिना, फुल माया माना भोला। खोइ किन किन तिमीलाई देखि आएको हो पसिना, फुल माया माना भोला, फुल माया माना भोला।
हे हजुरलाई कराई
खुसी लाग्यो मलाई नि बेसरी, फेरि फेरि भेटौँला यसरी, फुल माया भोला। खुसी बेसरी फेरि फेरि भेटौँला यसरी, फुल माया भोला। मलाई नि बेसरी फेरि फेरि भेटौँला यसरी, फुल माया भोला, फुल माया भोला।
हे सुधार है थोथोरै बानीलाई, शुभ यात्रा हङकङ जानीलाई, फुल मायामा नभुला। थोथोरै बानीलाई शुभ यात्रा देश छोडी जानीलाई, फुल मायामा नभुला। थोथोरै बानीलाई शुभ यात्रा देश छोडी जानीलाई, फुल मायामा नभुला, फुल मायामा नभुला, फुल मायामा नभुला, फुल मायामा नभुला।
जोरदार ताली दिउँ स्वर्गीय प्रवीण गुरुङलाई यो निकै मिठो भाका। देवदाई के भन्नुहुन्छ?
यो दोहोरी गाउने चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। म दोहोरी गायक होइन, मैले अघि नै भने इन्द्रेणीमा आउँदाखेरि यसो माइक समातेर एकछिन रमाइलो लागि मात्रै चाहिँ म माइक समात्छु। जहाँसम्म कुरा भयो शिला आले बहिनीको, शिला आलेसँग दोहोरी गाउनलाई तपस्या गर्नुपर्छ, हेर्नुहोस् है, होइन, तपस्या गर्नुपर्छ, जो कोहीले सक्दैन। जे पनि कुरा चाहिँ हामीले प्लान बनाउनुपर्छ। आज हामी चाहिँ बिना प्लानको विदाउट प्रिपरेसन यसरी आयो र त्यो गर्दाखेरि मैले चाहिँ प्लस भाकाले पनि, अब म दोहोरी गायक होइन, तसर्थ धेरै भाका आउँछ, फेरि पनि भाका मध्ये पनि केही चाहिँ आफूले मनपर्ने सजिलो भाका चाहिँ हुन्छ, त्यो गाउँदाखेरि सजिलो हुन्छ हाम्रो शब्दमा खेल्न चयन गर्दाखेरि। अब भाकामै चाहिँ जुन बाटो हामी जानु छ त्यो बाटै राम्रोसँग थाहा नभएपछि अल्मलिन्छ, गन्तव्यमा पुग्न सक्दैन। एक्ज्याक्टली त्यस्तै भयो आज। त्यसको लागि दर्शकवृन्दसँग म क्षमा चाहन्छु। फेरि पनि शिला बहिनीले मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिला बहिनीको नाममा यहाँहरू सबैले एकचोटि ताली बजाइदिनुहोस्।
शिला बहिनी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
धन्यवाद दाई। म सबै जति भन्नु दाईले भनिसक्नुभयो, यति धेरै प्रशंसा नि नगर्नु दाई, मलाई गरुङ्गो हुन्छ भारी। एकदम धेरै धन्यवाद, खुसी लाग्यो। अब अचानक कृष्ण दाईले यो सायद आफ्नो बहिनी ठानेर होला अचानक बोलाउनुहुन्छ, मलाई फेरि दाईले बोलाउनु भइसकेपछि नाइ भन्न पनि सक्दिनँ, तुरुन्तै जति बेला भने त्यति बेला म फुर्सद छ भने आइहाल्छु। इन्द्रेणी अब माइती घरै भयो, आफू जुन संस्कार र संस्कृति जुन कल्चरमा छ, हामी जुन दोहोरीमा छौँ, त्यो भनेको हामी यो कलाकारको लागि माइती घरै हो, आफू जन्मेको घरै हो, त्यस्तो लाग्छ। त्यसैले पनि आउँछु र खुसी लाग्छ। एकदम धेरै धन्यवाद दाईलाई, दाई भाउजूलाई लिन नि जानुभएको थियो। अर्को कुरा देव गुरुङ दाई उहाँ आउनुभएको छ भनेर दाईले भन्नुभयो, उहाँसँग दोहोरी गाउनको लागि भन्यो। ओहो, लामो समय अब नाम सुनेको त्यति बेला गएको, तर कहिले गाएँ बिर्सेँ मैले, फेरि मिति त भुलेँ।
2003मा हो बहिनी, 2003मा, धेरै वर्ष पहिले, 22 वर्ष पहिले।
अनि अहिले त त्यो नेपालीमा पनि कि इङ्ग्लिसमा भन्ने भइसक्यो। अनि लौ टेक्ने बेला भएन त दाइ।
त्यतिखेर 3 घन्टै गाइयो शिलाले बहिनीसँग, होइन, 22 वर्ष अगाडि।
त्यही त नि, के खुसी लाग्यो त्यति बेला पनि गएको र त्यो बेलादेखिको भेटघाट छैन, चिनजानै छैन। जति बेला गयो त्यहाँबाट छुटिएर आजै हो नि त, अनि भेटिएर फेरि चिनजान हुने कुरै हुँदैन कि, बिर्सिने रहेछ, लामो समय ग्याप भयो नि त। धन्यवाद, तै पनि मलाई सम्झिनु भयो दाइले, यहाँसम्म बोलाउनको लागि अनुरोध गर्नुभयो, दाइले बोलाउनु भयो, आएर हजुरसँग गाउने मौका पाएँ, एकदम धेरै धन्यवाद। ढिलाइ भए पनि तिहारको दाइसँग भेट्ने मौका जुर्यो, तिहारको भोलिपल्ट भए पनि होइन। हजुरलाई तिहारको छठको पनि शुभकामना र सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हेरेर बस्नुहुने सम्पूर्णलाई यो छठ पर्वको गए पनि एक दिन मात्रै भए पनि तिहार छ नि त, सबैलाई शुभकामना भन्न चाहन्छु। र दाइले भन्नुभयो म दोहोरी गायक होइन भन्नुभयो, माइक लिएर बोल्न सक्ने मान्छे नै केही भएको मान्छेले मात्रै गर्न सक्छ के। हजुर त दोहोरी गाउन सक्ने मान्छेलाई दोहोरी गायकै भन्छ।
धन्यवाद बहिनी, धन्यवाद, धन्यवाद।
त्यो दोहोरी गाउन नसक्ने मान्छे, ताली बजाउन सक्ने मान्छेलाई त आँट भएको एउटा केही न केही गरिखान्छ उसले भन्छ भने, हजुरले त मजाले एक घन्टाको एपिसोडमा मजाले दोहोरी गाउनु भएको छ, दोहोरी गायक नभएर हजुर त गायिका हुने कुरै भएन क्या, गायक नै हो क्या हजुर। हो दाइ गाउनुहुन्छ, तर हजुरको आफ्नो पेसा अन्तै छ, अर्को छ होइन। आफ्नो पेसालाई अन्त ठाउँमा राखेर त्यसलाई दायाँ बायाँ राखेर दोहोरी गाउँछु भनेर माइक लिएर नेपालमा आउनु भएको बेलामा मात्रै गाउने मान्छे त यति राम्रो गाउनुहुन्छ भने त्यो बेलादेखि अहिलेसम्म सँगसँगै दोहोरी नै गाएर हिँड्छु म, गीतै गाएर खान्छु भन्नुभयो त हजुरलाई कसले भेटाउन सक्थ्यो? कसैले सक्थेन। हामी त पछाडि पछाडि हेर्दै हिँड्थ्यौँ होला। त्यस्तो भन्न पर्दैन। हजुरको प्रशंसाको लागि त्यति धेरै योग्य छैन होला म जस्तो लाग्यो। हजुरको मायाले भन्नुभयो, एकदम धेरै धन्यवाद दाइ, साह्रै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। भोलिको लागि हजुरहरू सम्पूर्ण परिवारलाई शुभयात्रा।
देव गुरुङ दाई ठुलो दिलका खानी, नेपालमा जसलाई दुःख पर्यो भने पनि हरेक दुःख सुखमा साथ दिने, गरिब दुखी अप्ठ्यारोमा परेको मान्छे देख्नै नहुने, सहयोग गरिहाल्ने। हङकङमा गएका लगभग कलाकार कोही छैनन् कि देवदाईले सपोर्ट नगरेको। देव गुरुङ दाईलाई इन्द्रेणीमा हार्दिक हार्दिक सम्मान, भाउजूलाई सम्मान, देवदाईलाई जन्म दिने आमा बुवा र उहाँको जीवन सङ्गीलाई जन्म दिने बाबुआमा सबैलाई म सम्मान, छोरीहरूलाई छोराहरू सबैलाई। कस्तो लाग्यो दिदी?
राम्रो लाग्छ मलाई त।
हो?
आज राम्रो लाग्छ। म हिजो आउँछु भनेर आएको कसरी आएँ।
मलाई एकदम रमाइलो लाग्यो यो गीत सुन्दाखेरि। ऐपछि घरमा टिभीमा सुन्दा नि मलाई खुसी लाग्थ्यो। आज त झन् कहाँ कहाँ स्वर्गै पुगे जस्तो, मलाई बैकुण्ठै पुगे जस्तो भयो मलाई चाहिँ।
म जहिले पनि इन्द्रेणीमा आउँदाखेरि जुन मान सम्मान दिनुहुन्छ मेरो भाइ कृष्ण कणेल र उहाँका सम्पूर्ण टिमले, परिवारले, मैले सबै सङ्घ संस्थाहरूलाई व्यक्तिगत रूपमा धेरै सङ्घ संस्थालाई चाहिँ सहयोग गरिरहेको छु आर्थिक रूपमा। र आज पनि धेरै त होइन, यो इन्द्रेणी यो यस्तो तीर्थस्थल हो, मैले भन्छु धर्म कर्म गर्ने मान्छेहरू चाहिँ चार धाम जानु पर्दैन, आफ्नो देशमै छ। र देशमा पनि यो राजधानीमा यो इन्द्रेणी छ। यहाँ यो यस्तो एउटा चाहिँ दुखी गरिबलाई सहयोग गर्ने यो तीर्थस्थल जस्तो मलाई लाग्छ यहाँ। र त्यो भएको कारणले यो इन्द्रेणी बचाउने, इन्द्रेणीलाई उजागर गर्ने, जगाउने र उचाइमा पुर्याउने काम चाहिँ हाम्रो काम हो। त्यो सबै कुरा चाहिँ पैसाले हुन्छ, पैसा नभएपछि केही पनि हुन सक्दैन। तसर्थ यो इन्द्रेणीलाई यो म्यानेजमेन्ट गर्नलाई सबै चाहिँ धेरै सहयोग गर्न नसके पनि आज हामी मेरो श्रीमती र म हामी दुईजनाले चाहिँ आज पनि धेरै होइन रु 50,000 चाहिँ इन्द्रेणीले सहयोग गर्न चाहन्छौँ।
नाम के बुवा?
निमा शेर्पा।
निमा शेर्पा। टासी देले।
टासी देले।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो। हामी त दिनकै हेर्छ, बिहान बेलुकै घरमा। हजुर।
नमु छोट्टी शेर्पा नातिनीको तर्फबाट रु 5000 दुखी गरिबलाई।
धेरै सालमा भेट भयो कि अब दोहोरी गाउँछ, अब त्यसमा अब होइन विभिन्न शब्दहरू हुन्छ होइन, त्यसमा चाहिँ कुनै कमी कमजोरी केही छ भने अब माफ गर्नु होला पनि हो कि। अनि मेरो बहिनी अब तिहारको बेलामा पनि हो कि, त्यही भएर चाहिँ बहिनीलाई धेरै सालपछि भेट्यो, धेरै त होइन 5000 रुपियाँ चाहिँ बहिनीको दाइको भेट बहिनी है बहिनी, स्वीकार्नुहोस्। Thank you बहिनी, thank you.
आदरणीय देव गुरुङ दाई, जहिले पनि हामीलाई परेका अप्ठ्यारोहरूमा दाईले यति सुझाव, धैर्यता, सल्लाह, आशीर्वाद दिनुहुन्छ। यो इन्द्रेणीको उचाइको लागि दाईको यति ठुलो योगदान छ। म हङकङ बस्ने सबैलाई त्यत्तिकै माया गर्छु। इन्द्रेणीको पुतली सडकको स्टुडियो एक रातमा उहाँहरूले म हङकङबाट फर्किँदाखेरि त्यो निर्माण गर्ने अवस्थामा पुर्याउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आज छोरी पनि देखेको छु, यति खुसी लागेको छु। न्यू जेनेरेसनले नेपाली कल्चर, बाउ बाजेको कल्चर, दाईले गाएको गीत साँच्चै अहिले हाम्रो यहाँको कलाकारले गाउनै सक्दैन, त्यति पुरानो। जबसम्म पुरानो पुर्खादेखि गाएका गीत सङ्गीत र हाम्रो संस्कृति पुस्ता हस्तान्तरण भएर भावी पुस्तामा जाँदैन, तबसम्म देशको संस्कृति बच्दैन, देशको सम्पत्ति पनि हुँदैन। दाई हार्दिक सम्मान, हाम्रो भाउजूलाई हृदयदेखि सम्मान छ, असाध्यै माया गर्नुहुन्छ। र एकचोटि म पोखरै जाने धोको छ। छोरी पायल गुरुङलाई पनि हृदयदेखि धेरै धेरै सम्मान छ। अस्ति भर्खरै मास्टर डिग्री पनि गर्नुभयो उहाँले, पढाइसक्नु भएको छ। नेपाली समाजका दूरदराजमा सेवा गर्ने शक्ति मिलोस् उहाँलाई, म यही भन्छु। आमा नाम के हजुरको?
चुडादेवी बस्नेत।
चुडादेवी बस्नेत है घर।
सुनसरी इटेरी 4 हलगडा 4 मेरो घर।
अनि केही भन्ने मन छ आमा?
केही भन्ने छ यसो पितृका नाउँमा, सासु ससुरा बाउ आमाका नाउँमा, सबैका नाउँमा अलिकति दुखी गरिबलाई थोरै यसो बाँडिदिनु दिनुहुन्छ भनेर मैले नमस्कार त्यही मैले चढाउन ल्याएकी छु।
आमाले दुखी गरिब अप्ठ्यारोमा परेकाको लागि 2000 दिनुभएको छ, उहाँलाई जोरदार ताली सम्पूर्ण पितृहरूको नाममा। तपाईँ नाम के आमा?
मेरो भगवती कार्की हो, म पनि सुनसरी जिल्ला प्रकाशपुर वडा। उहाँ मेरो जेठी दिदी हुनुहुन्छ, म साइली बहिनी, मेरो छोरी उहाँ छन्। हामी
ए सबै परिवारै आउनु भएको।
कति टिभीमा हेर्नु, कति मोबाइलमा हेर्नु, आज चाहिँ प्रत्यक्ष हेरौँ, दर्शन गरौँ हजुरको भनेर अनि देख्न भेट्न मन लागेको थियो। अनि यहाँ थोरै अलिकति छ मेरो पनि यसो यहाँ लाज
1001 करोड जति हो तपाईँहरूको चोखो मनले दिएको। जोरदार ताली दुखी गरिबको लागि।
फेरि आउन अब 83 वर्षको मान्छेले अब फेरि यो काठमाडौँ ठाउँमा आउला भन्न नि त्यतिकै हुन्छ। आएका बेला छोराहरू छन् मेरा, यहाँ कान्छो छोरो छ, बहिनीको छोरो युवराज त्यहाँ केही